लागेको छ। नेपाल पत्रकार महासंघ आज 29औं वर्ष प्रवेश गरेको छ, अब युवा अवस्थामा पुगिसकेको छ। यो 29औं वार्षिकोत्सवमा हामी सबैलाई चाहिँ म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज पछिल्लो समय मुलुक अत्यन्त जर्जर अवस्थामा पुगिरहेको अवस्था छ हरेक क्षेत्रमा। यो अवस्थामा हामी आम सिंह सञ्चारकर्मी पत्रकार साथीहरू पनि यसबाट अछुतो छैनौँ। हामी पनि अहिले पछिल्लो समय अत्यन्त सङ्कटको भुमरीबाट अगाडि बढिरहेका छौँ। आम जनतालाई सत्य तथ्य हामी सुसूचित गर्नुपर्ने हामी पत्रकार साथीहरू अहिले पछिल्लो समय हामी स्वयं डर, त्रास र भयको अवस्थामा हामी छौँ। र जुन आज 2054 सालमा स्थापना भएको महासङ्घ विभिन्न आरोह अवरोहका बीच आज यहाँसम्म आइपुगेको छ। विभिन्न अनेकौँ समस्याहरूबाट गुज्रिँदै यहाँसम्म आइपुगेका छौँ। त्यो बेला राजाको शासनकालमा ज्ञानेन्द्रले टेक ओभर गर्दा यो भक्तपुर शाखा भङ्गको अवस्थामा पुगेको थियो। म त्यहाँतिर एकचोटि यहाँलाई स्मरण गर्न चाहन्छु। यही शाखा हो, त्यो बेला म सचिव थिएँ। त्यो बेला पत्रकार महासङ्घ केन्द्रले विशेष परिस्थितिका बीच पनि यो शाखाले भङ्ग गरेको अवस्था थियो। र त्यो बेला आदरणीय हाम्रो कवीर सर यहीँ हुनुहुन्छ, उहाँको पहलमा चाहिँ यो भक्तपुर शाखा भङ्ग गर्नु हुँदैन, हामी भक्तपुर शाखा एउटा प्रजातन्त्रवादीहरूको संस्था, प्रजातन्त्रमा आस्थावान व्यक्तिहरू यो भक्तपुर शाखामा पनि छन् भनेर त्यो बेला हाम्रो आदरणीय सहकर्मी दिलीपजी हाम्रो उपाध्यक्ष, म सचिव थिएँ, लगायत चाहिँ हामी त्यो बेला हाम्रो चन्दन दाई कोषाध्यक्ष थिए हामी। तथापि पनि पत्रकार महासङ्घले चाहिँ एउटा मलाई सचिव भए तापनि संयोजकको जिम्मा दिएर यो महासङ्घ नागरिक अगुवा संस्था आज यो संस्था एउटा जुझारु संस्थाको रूपमा आएको छ। मलाई अत्यन्त खुसी लागेको छ। त्यो बेला हामीले स्वयं हामी पत्रकार महासङ्घले नै प्रोग्रामहरू गर्नुपर्दा काठमाडौँबाट हामी चाहिँ पत्रकारहरू बोलाउनु पर्ने हामीलाई बाध्यता थियो, यहाँ सीमित थियो, खासै थिएन। तर आज यहाँ साथीहरूको सहभागिताले मलाई अत्यन्त खुसी लागेको छ। एकदम यहाँ भक्तपुर शाखा पछिल्लो समय उज्यालोको किरण छर्दै आज राजधानीसँग जोडिएको भक्तपुर पनि एकदम द्रुत रूपमा अगाडि बढिरहँदा भक्तपुरका साथीहरूको यो जुझारुपनले मलाई अत्यन्त खुसी लागेको छ र आज 29औं वर्षमा आइपुगेको छ। यो 29औं वर्षमा आइपुग्दा हामी सबैको एउटा साझा सङ्कल्प अझै बाँकी रहेको मलाई लाग्छ। यही भक्तपुर शाखाको हामी सबैको साझा घर बनाउने अभियान त मेरै पालामा सुरु भएको थियो, तथापि यो अझै अपुरै नै छ। त्यसलाई पुरा गर्नुपर्ने दायित्व अझै यो शाखा तपाईँहरूको जुन जुझारुपन मैले देखिरहेको छु, तपाईँहरूको जुन टिमवर्क मैले देखिरहेको छु, यो टिमवर्कले अझै पनि त्यो हामी सबैको साझा घर बनाउने अभियानमा हामी सबै हातमा हातेमालो गरेर त्यसलाई पूर्णता दिनुपर्छ भन्ने मलाई लाग्छ। हामीले आफ्नो क्षेत्रबाट चाहिँ त्यसमा लाग्नुपर्छ। म आदरणीय प्रदेश मन्त्रीज्यू पनि हुनुहुन्छ र मध्यपुरका मेयर साहेब पनि हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु यो नागरिक संस्था अगुवा संस्था हामी सबैको साझा घर बनाउने अभियानमा म विशेष रूपमा आग्रह गर्न चाहन्छु। त्यो हामी सबैको सिंह भक्तपुरको नागरिक संस्थाको त्यो घर बनाउने अभियानमा सहयोग गर्न म विशेष रूपमा आग्रह गर्न चाहन्छु। माननीय मन्त्रीज्यू आउँदै हुनुहुन्छ, अझै यो कुरा उहाँलाई सुनाउनु पर्ने थियो। मिडिया हाउसको लागि चाहिँ नेपाल सरकारले मिडिया हाउसको लागि चाहिँ सुविधा उपलब्ध गराइसकेको अवस्था छ, तर त्यहाँ गर्ने जो श्रमजीवी पत्रकारहरूको लागि न नेपाल सरकारले पहल गरेको छ, पत्रकार महासङ्घ केन्द्रले पहल त गरेको छ, तथापि पनि त्यो अपुरै रहेको अवस्था छ। पत्रकार महासङ्घको हाम्रो उपाध्यक्षज्यू पनि हुनुहुन्छ। हामीले चाहिँ मन्त्रीलाई ज्ञापन पत्र दिएर मात्र पुग्दैन, हामीले त्यसलाई महासङ्घले राखेको त्यो अभियानलाई पूर्णता दिनुपर्छ। त्यो जुन किसिमको ज्ञापन पत्र बुझाएको अवस्था छ त्यसलाई त पूर्णता नदिएसम्म त्यो औपचारिकता हुँदैन। त्यसलाई पूर्णता दिने गरी चाहिँ महासङ्घ चाहिँ लाग्नुपर्छ। तथापि पनि नेपाल सरकारले त्यो सुनवाई गरेको अवस्था छैन। म यसतर्फ महासङ्घलाई पनि आग्रह गर्न चाहन्छु। धेरै पनि लेख्नु हुँदैन।
हामी हरेक पक्षमा चाहिँ खबरदारी गर्नैपर्छ। यदि हामीले चाहिँ खबरदारी गरेन भने चाहिँ त्यस्ता विकृतिहरू, विसङ्गतिहरू मौलाउँदै जान्छ। यही भएको कारणले चाहिँ हामी आम जनतालाई सचेत सुसूचितसँगै जनतालाई सत्य तथ्य सूचनाहरू पनि दिन अभिप्रेरित सधैँ सदा सर्वदा हामी रहिरहनुपर्छ भन्ने मलाई लाग्छ। र अन्तिममा आज जुन पत्रकार महासङ्घ भक्तपुर शाखाको 29औँ दिनमा म संस्थापकहरूलाई सम्झिन चाहन्छु र जुन कठोर बीच पनि राजाको शासनका बीच पनि चाहिँ निडर भएर हामीलाई साथ दिने म मेरा सहकर्मी म दिलीपलाई विशेष रूपमा सम्झन चाहन्छु, हाम्रो आदरणीय कवि दाईलाई सम्झन चाहन्छु, मेरो टिम लगायत यो आजको सम्पूर्ण साथीहरूलाई तपाईँहरू निडर भएर अगाडि बढ्नुहोस्। हामी आफ्नो क्षेत्रबाट हामी अगाडि बढ्नुपर्छ। हामीले के गर्नुपर्ने हो सहयोगको पूर्ण प्रतिबद्धता व्यक्त गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।